देशमा न्याय सबैका लागि बराबर छ भन्ने कुरा संविधानमा निकै सुन्दर अक्षरले लेखिएको छ। व्यवहारमा त्यो कति सुन्दर छ भन्ने प्रमाण फेरि एकपटक झापाको बिर्तामोड नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालय मार्फत कन्काई नगरपालिका 1 जामुन खाडीमा देखिएको छ। स्थानीय 27 वर्षीय हेमन्त दर्जीले लामो समयसम्म न्यायको ढोका ढकढकाए, तर ढोका खुलेन। अन्तत उनी आफैले जीवनको ढोका बन्द गर्ने निर्णय गरे। घटना यति सामान्य पनि होइन, तर हाम्रो प्रशासनिक संस्कारमा भने यो असामान्य मानिन्न, किनकि पीडितले न्याय खोज्नु र उल्टै दोषी ठहरिनु अब नौलो अभ्यास रहेन। हेमन्तका बुबा भीम दर्जीले पारिवारिक विवाद, बुहारीको परपुरुषसँगको सम्बन्ध, आर्थिक दुरुपयोग र अश्लील म्यासेजका कारण बढेको तनाव समाधानका लागि प्रहरी गुहारे। स्थानीय प्रहरी बीट कन्काईको दुर्गापुर पुगे। त्यहाँबाट सेवा प्रवाहको पहिलो चरण सुरु भयो। दुर्गापुरले सुरुङ्गा पठायो, सुरुङ्गाले थप सहजता भन्दै बिर्तामोडको अनारमनी पठायो। यसरी एउटा पीडित परिवार न्यायको खोजीमा प्रहरी कार्यालयको पर्यटन प्याकेजमा निस्कियो। लामो यात्रापछि इलाका प्रहरी कार्यालय अनारमनी पुग्दा परिवारले सोचेको हुन्छ अब त न्याय पाइन्छ भन्ने ठुलो आशा पलायो। तर त्यही अर्को चमत्कार भयो, उजुरीकर्ता नै दोषी देखिए।
बुहारी र बुहारीको दाजु भित्र पसेर इन्सपेक्टर साहब होस् चाहे असै साहब होस्, भित्र पसेर आधी घन्टा जति कल गर्नु, फोन गर्नु, बुझ्नुभयो। हामी बाहिरै थियौँ। अनि बाहिरै थियौँ। त्यति भनेर निक्लेपछि त्यो सरले, त्यो नवराज सर भन्ने सरले के भन्नुभयो भने, यो तेरो छोरी, यो भिडियो फोटो तेरो छोरीकै, तेरो छोरी के अरे तेरो छोराले हालेको भन्ने खालको कुरा गर्नुभयो।
कथित रूपमा मुद्दा फाटमा लामो समयदेखि अनुभवी शैलीमा काम गर्दै आएका अधिकारीहरूले घटनाको नयाँ व्याख्या निकाले। हेमन्त नै समस्या रहेछन्। विदेशमा बसेर कमाएको पैसा पठाउने, परिवार जोगाउने र समस्याको समाधान खोज्ने व्यक्ति नै कसरी दोषी भए भन्ने प्रश्नको उत्तर सायद प्रशासनसँग गोप्य फाइलमा सुरक्षित होला। पीडित परिवार स्रोतका अनुसार प्रहरी नायब निरीक्षकले विदेशमा रहेका हेमन्तलाई नेपाल बोलाउन दबाब दिए, नबोलाए इन्टरपोल लगाएर ल्याइन्छ भन्ने चेतावनी पनि दियो रे। यस्तो सुन्दा लाग्छ नेपाल प्रहरीको अन्तर्राष्ट्रिय पहुँच अब यति बलियो भइसकेछ कि अन्यायमा परेका व्यक्तिलाई झिकाउनका लागि समेत इन्टरपोलको नाम प्रयोग गर्न सकिन्छ। आफूले न्याय पाउने आशामा परिवारले छोरालाई नेपाल बोलायो। हेमन्त आए, आफै प्रहरी कार्यालय पुगे। सम्भवतः उनले सोचे अब त आफ्नो कुरा राख्न पाइन्छ, तर प्रहरीको व्यवहारले उनलाई न्यायभन्दा बढी मानसिक दबाब दियो भन्ने आरोप परिवारको छ। बारम्बारको बोलावट, दबाब र दोषारोपणपछि उनी थकित भए। अन्तत 2083 साल वैशाख 1 गते आफ्नै घरमा झुन्डिएर ऊर्जावान जीवनको अन्तिम सास लिँदै सदाका लागि यो संसारबाट बिदा भए।
भाइ त्यो सुसाइड गर्नुभन्दा पनि अगाडि भाइलाई नाना थरी फोटो हालिदिएको थियो सर। नाना थरी फोटो हालिदिएर के भन्नु भने भाइले, दिदी हेर त यस्तो यस्तो फोटो हालिदिन्छ त्यो मान्छेले, तँसँग गल्ती मसँग पो हो त, त्यो केटाको दुश्मनी तिमीहरूसँग त होइन नि, यस्तो यस्तो फोटो हालिदिएको छ भनेर मलाई देखायो। देखाएपछि भाइ यस्तो नगर भनेर भन्यो। के भन्नु भने त्यो शम्भु सुस्केरा अङ्कलको घर मलाई देखाइदे भन्नु। आज 1 गते यस्तै भयो, भोलि 2 गते हामी दिदीभाइ जानुपर्छ भनेर भन्दाखेरि त्यो केही पनि भनेन त्यस्तो कुरो चाहिँ, ल जान्छु म देखाइदिन्छु भन्यौँ। पुलिस थाना चौकी त दिदीभाइ त कति गयौँ गयौँ सर, हामीको धेरै गयौँ, धेरै नै गयौँ, धेरै गयौँ भन्दाखेरि त्यहाँको सरले भन्नुभयो तालिममा जानुभएको छ, तपाईँहरूको त्यो जाहेरी उयो गर्नुभएको छ भन्नुभयो होला नि त भनेर। अब हाम्रो कुरा अब केटाकेटी मान्छे हामी त दिदीभाइ सानसानै देखेर पनि हो कि बा नपत्याएको पनि हो कि, त्यस्तो भएर सर मेरो त्यो जुन ह्याक गरेर मेरै फेसबुक ह्याक गरेर मेरो श्रीमानलाई नाना थरी फोटो, मेरो नाङ्गा नाङ्गै तस्बिरहरू हालिदिने त्यस्तो पनि गर्नुभयो।
नयाँ वर्षको नयाँ दिन, कसैले नयाँ सुरुवात गर्छ, कसैले नयाँ सपना देख्छ। हेमन्तले भने सायद न्यायप्रतिको भरोसा नै समाप्त भएको निष्कर्ष निकाले। अहिले उनका बुबा भीम दर्जी, आमा, दिदी र काखमा नाबालिका हेमन्तकी छोरी बोकेर परिवार न्यायको भिख माग्दै हिँडिरहेको छ। गाडी चलाएर परिवार पाल्दै आएका भीम दर्जी छोरा गुमाएको पीडामा भौतारिरहेका छन्।
हामीलाई बार बार तपाईँको चाहिँ अब छोरो मरेको छ, जहिले तपाईँको इलाकामा जाने तपाईँको काम काज सबै छोडेको छौँ। जो दोषीहरू हो ऊ मस्तले काम गरिरहेको छ, कमाइरहेको छ, घुमिरहेको छ, डुलिरहेको छ। हामी दिनै आउँछौँ, दिनै दिनै तपाईँको केही नभएको मान्छे, आर्थिक अवस्थामा कमजोर भएको मान्छे डेली नै तपाईँको इलाका प्रहरी कार्यालय आउने, हाम्रो प्रोसेस भइरहेको छ, हाम्रो प्रोसेस भइरहेको छ भन्ने कुराहरू मात्रै आयो।
देशमा व्यवस्था फेरियो, सरकार फेरिए, नाराहरू फेरिए। भुइँ मान्छेको सरकार, सुशासन, न्यायमा पहुँच जस्ता शब्द पोस्टर, भाषण र सामाजिक सञ्जालमा चम्किरहेका छन्। तर जामुन खाडीको एउटा दलित विपन्न परिवार भने अझै हेर्न खोजिरहेको छ, न्यायको ढोका आखिर कहाँ छ? कि न्यायको ढोका साँच्चै खुल्छ तर केवल पहुँचवालाका लागि मात्र, कि गरिबले न्याय खोज्नु आफैमा अपराध हो? हेमन्तको मृत्यु केवल एउटा व्यक्तिको आत्महत्या होइन, एउटा परिवारको भरोसाको अन्त्य पनि हो। जब पीडितले प्रहरीलाई अन्तिम आशको केन्द्र मान्छ तर त्यही केन्द्रबाट निराशा लिएर फर्किन बाध्य हुन्छ, त्यति बेला प्रश्न केवल एक कार्यालयमाथि होइन, सम्पूर्ण प्रणालीमाथि उठ्छ।
भाइ त्यस्तो भएपछि हामी यहाँ धेरै धायौँ सर, चौकी त धेरै धायौँ, धेरै धेरै। के सरले के भन्नुभयो भने मेरो फोटो चाहिँ फेसबुकबाट तान्न मिल्छ अरे सर, त्यसै भन्नुभयो। तिम्रो फेसबुकबाट फोटो तानेर लेख्न मिल्छ भन्नुभयो। त्यो डिएसपी हो कि को सर हो अब म त चिन्दिनँ पनि, फेसबुकमा फोटो तानेर त्यो जे पाए लेख्न मिल्छ भन्नुभयो। अनि त्यस्तो भन्दाखेरि कसरी मिल्छ सर लु, त्यस्तो हुँदाखेरि मेरो श्रीमानको उयसमा पनि पुगेको छ, यसरी हालिदिनु भएको छ भन्दाखेरि त्यो मान्छे हामी निकाल्छौँ भनेर भन्नुभयो। फोन पनि लाउनु भयो, फोन लाउँदाखेरि बोलेको पनि हो तर त्यो मान्छे झिकाउनु भएन।
अब पनि सम्बन्धित निकायले यो घटनामा निष्पक्ष छानबिन नगर्ने हो भने प्रहरी हाम्रो साथी भन्ने नारालाई अलिक परिमार्जित गर्नुपर्ने हुन सक्छ। प्रहरी हाम्रो साथी, तर पहिले पहुँच चाहिन्छ। पारिवारिक स्रोतका अनुसार बिर्तामोडको इलाका प्रहरी कार्यालय अनारमनीमा कार्यरत मुद्दा फाँटका प्रहरी अधिकारी नवराज थापाले नै अनावश्यक दबाव सिर्जना गरेपछि हेमन्तले मृत्यु रोज्न बाध्य भए।
मेरो छोरीलाई भिडियो नाङ्गो फोटो उगाएर छोरीलाई दबाब दिन्थ्यो उगार्नेलाई, त्यो केटासँग त्यो नवदास सर फोन गरेर डाइरेक्ट भिडियो कलमा कल गर्नुभयो। हामी हुँदा हुँदै कल गर्नुभयो। कल गर्नु हुँदाखेरि हामीलाई उल्टै त्यति उसँग कल गरेपछि यो पुलिसको छोरा हो, यो पुलिसको छोरा हो, तेरो छोराले पठाएको अरे, तेरो छोराले पठाएको अरे, इआईबाट तानेको मेरो छोरीको भनौँ, बुहारीको चाहिँ भिडियो तेरो छोराले पठाएको भनेर हामीलाई त्यहाँबाट नवराज सरले हप्काइ दप्काइ गर्न थाल्नुभयो। त्यहाँदेखि स्टार्ट सुरु गर्नुभयो हप्काउन हामीलाई। हामीलाई हप्काएपछि तेरो छोरा ल्याउँछस् भने नभए तँलाई तेरो छोरा इन्टरपोल लगाएर 5 वर्ष जेल हालिदिन्छु तँलाई, ल्याउँछस् ल्याउँदैनस् भनेर उसले हप्काउन दप्काउन थाल्नुभयो। हामी त सोझो सिधा मान्छे होला, छोरोकै गल्ती होला भन्नेतिर लाग्यो। त्यसो भन्नेतिर लागेर चाहिँ अब के अरे लागेर छोरा ल्याउनेतिर हामी लाग्यौँ। त्यो सरले त्यसो भनेर चाहिँ हामीलाई अब उसको उहाँबाट बुवा हाम्रै छोरोको गल्ती देखाएर छोरोको लागि अब हामीलाई त नबुझ्ने मान्छे होला भन्नेतिर छोरो ल्याउनेतिर लाग्यो।
बिर्तामोडको इलाका प्रहरी कार्यालयका प्रमुख विजय श्रेष्ठ पनि विभिन्न काण्डमा विवादित भइसकेका छन्। पैसा बिना टसको मस नगर्ने प्रवृत्तिको भण्डाफोर गर्दै यस अघि पनि विभिन्न सञ्चार माध्यमहरूमा समाचार बाहिरिए। इलाका प्रहरी कार्यालय अनारमनीको कमान्डमा रहेका प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठ भने नेपाल प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको सूचीमा उनको सरुवा जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा भएको छ। यता निर्वाचनका लागि झापाको कमान्ड सम्हालेकी प्रहरी उपरीक्षक वसुन्धरा खड्काकै संरक्षणमा यस्तो कार्य हुने गरेको बुझिएको छ। संगठनमा निकै स्मार्ट देखिएकी उनी झापामा यस्ता गतिविधि भइरहँदा प्रहरीलाई कारबाहीको डन्डा नचलाउनुले उनको मौन संलग्नता पुष्टि हुन्छ। आफूले एक्लै निर्वाचन सम्पन्न गरेको भन्दै फुइँ लगाउने एसपी खड्कालाई नेपाल आर्मी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, जिल्ला प्रशासन कार्यालयका प्रमुख तथा पदाधिकारीहरूले भरपूर सहयोग गरेका थिए। इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोडमा पीडितलाई नै व्यवहारले पीडित बनाउने संस्कार अनारमनीबाट कहिले हट्छ? गल्ती गर्ने प्रहरीलाई कस्तो कारवाही हुन्छ? नागरिकहरू प्रतीक्षामा छन्। अब प्रहरीको वर्दी लगाएका यी अधिकृतलाई कस्तो कानुनी कारवाही होला कि फेरि परिवारले नै जिम्मेवारी लिँदै न्यायको आशा मार्नुपर्ने हो? यो त समयले देखाउनेछ।